प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सुदूरपश्चिम प्रदेश सभामा विपक्षीको आक्रोश, सरकारी कार्य सम्पादनको आलोचना। सुगम जिल्लामै कमी हुन सकेन मातृ मृत्युदर, बाँकेमा 9 महिनामै 14 जनाले गुमाए ज्यान। दोलखाको तामाकोसीमा अनुमति बिना खरी खानी सञ्चालन, स्थानीय प्रशासन बेखबर। र काभ्रेमा पर्यटक तान्न साहसिक खेल पूर्वाधार बढ्दै तयार भयो डाउनहिल साइकल ट्रेल। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक गाउँपालिकाका केन्द्र भएका धेरै ठाउँ बजारमा परिणत लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको फुलजोरमा यात्रुवाहक बस पल्टिँदा 4 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत वीरगञ्जबाट जनकपुरतर्फ जाँदै गरेको बस सर्लाहीको फुलजोर खोलाको बार भत्काउँदै खोलामा खसेको छ। बसमा सवार 25 जना भन्दा बढी घाइते भएका छन्। धनुषाको विदेह नगरपालिका स्थित तीनकौरिया चोकमा स्थानीय र प्रहरीबीच झडप भएको छ। हिजो राति भएको आगलागीको विषयमा स्थानीयले आज सडक अवरुद्ध पार्ने प्रयास गर्दा झडपको स्थिति सिर्जना भएको छ। प्रहरीले सडक खुलाउन बल प्रयोग गरेको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले 8 राउन्ड असुर ग्यास प्रहार गरेको हो। लुम्बिनी प्रदेश सरकारलाई 8वटा सुविधा सम्पन्न एम्बुलेन्स हस्तान्तरण गरिएको छ। कतार च्यारिटीको सहयोगमा लुम्बिनी एकीकृत विकास संस्थाले मन्त्रालयलाई एम्बुलेन्स हस्तान्तरण गरेको हो। सरकारले तोकेको निर्देशिका अनुसार ख वर्गको मापदण्ड पूरा गरेका 8वटा एम्बुलेन्सको लागत 1,63,86,000 रहेको जनाइएको छ। मन्त्रालयले 8 स्थानीय तहलाई आजै हस्तान्तरण गरेको छ। आयात सहज नभएको उत्तरी नाका तातोपानीमा फागुन मसान्तसम्मको राजस्व सङ्कलन भने लक्ष्यभन्दा राम्रो देखिएको छ। आर्थिक वर्षको फागुन मसान्तसम्ममा 2 अर्ब 32 करोड राजस्व सङ्कलन भएको छ। यो कुल लक्ष्यको 160% रहेको तातोपानी भन्सार कार्यालयले जनाएको छ। भूकम्प, बाढी पहिरो तथा कोरोनापछि नाका सहज रूपमा सञ्चालन हुन सकेको छैन। रोल्पा नगरपालिकाको गुरुङ गाउँमा बुद्धको मूर्तिसहित पार्क निर्माण गरिएको छ। 10 वर्षे सशस्त्र द्वन्द्वको उद्गम थलो मानिएको रोल्पालाई युद्ध पर्यटन स्थलका रूपमा विकास गर्न भन्दै रोल्पा नगरपालिका 4 गुरुङ गाउँमा शान्तिका प्रतीक बुद्धको मूर्ति बनाइएको हो। बुद्ध पार्क निर्माणमा गुरुङ समुदायले 8 लाख रुपैयाँ भन्दा बढी खर्च गरेका छन्। ढाका कपडाको संस्थापक जिल्लाको रूपमा परिचय बनाएको पाल्पालाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले ढाका राजधानी घोषणा गरेको छ। नगरपालिकाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहयोगमा ढाका राजधानी घोषणा गरेको हो। गुणस्तरीय ढाका कपडा उत्पादन, यसको बजारीकरण, विविधीकरणमा सहयोग पुर्याउन ढाकाको राजधानी घोषणा गरिएको मन्त्रालयले जनाएको छ। सशस्त्र द्वन्द्वको समयमा क्षति भएका बागलुङका प्रहरी चौकी पुनर्निर्माण थालिएको छ। सदरमुकामसहित ग्रामीण क्षेत्रमा क्षति भएका 29वटा प्रहरी चौकी मध्ये 11वटा निर्माण सम्पन्न भएका छन्। इलाका प्रहरी कार्यालय बलेवा र प्रहरी चौकी धम्जा बिहुमा भवन निर्माण भइरहेको छ। बाँकी 18 स्थानका प्रहरी चौकी भवन निर्माण गर्ने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकालाई बाल मैत्री नगर घोषणा गरिएको छ। बाल मैत्री स्थानीय शासन, बाल अधिकार सम्बन्धी समग्र पक्ष, बाल बचाउ, संरक्षण, विकास र सहभागिता लगायत 51वटा सूचक पूरा गरेपछि नगरलाई बाल मैत्री घोषणा गरिएको हो। पश्चिम नवलपरासीमा यसअघि सुनवल नगरपालिका बाल मैत्री घोषणा भइसकेको छ भने अन्य स्थानीय तह पनि बाल मैत्री घोषणाका लागि कार्यक्रम सञ्चालन गरिरहेका छन्। स्थानीय तहको निर्वाचनलाई लक्षित गरी जिल्ला प्रशासन कार्यालय धनुषाले इजाजत प्राप्त हात हतियार बुझाउन सूचना जारी गरेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सम्भावित घटनालाई मध्यनजर राख्दै इजाजत प्राप्त हात हतियार चैत मसान्तसम्म बुझाउन सूचना जारी गरेको हो। निर्वाचनपछि सो हतियारहरू सम्बन्धित धनीलाई नै फिर्ता गर्ने प्रशासनले जनाएको छ।
हामीसँग बाँकी नै छन्। गाउँपालिकाका केन्द्रहरू बजारमा परिणत हुँदै पूर्वाधार विस्तार दिगो बनाउन सुझाव। र दोलखाको तामाकोशीमा अनुमति बिना खरी खानी सञ्चालन, स्थानीय प्रशासन बेखबर।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सुदूरपश्चिम प्रदेश सभाको बैठक झण्डै 5 महिनापछि आज बसेको छ। बैठकमा प्रतिपक्षी दलका सांसदहरू सरकार विरुद्ध खनिएका छन्। विशेष समयमा बोल्दै कांग्रेस, एमाले र लोकतान्त्रिक समाजवादी पार्टीका सांसदले सरकारको कार्य सम्पादनप्रति असन्तोष व्यक्त गरेका छन्। उनीहरूले बजेट कार्यान्वयनका सन्दर्भमा सरकारको जवाफ समेत माग गरेका छन्। यता प्रदेश 1 को विधेयक अधिवेशन सकिएको छ। आज राति 12 बजेबाट अधिवेशन अन्त्यको सूचना प्रदेशसभा बैठकमा सुनाइएको छ। असोज 22 गतेदेखि सुरु भएको अधिवेशन 9 घण्टा 42 मिनेट बसेको प्रदेशसभाको रेकर्डमा छ। यो अवधिमा 12वटा बैठक बसेका छन्। यस्तै मध्य प्रदेशमा सहकारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक समितिको प्रतिवेदन पेश गर्दै प्रदेशसभा बैठक स्थगित भएको छ। आजको कार्यसूचीमा 4वटा विषय भए पनि प्रतिवेदन पेश गरेर बैठक सकिएको हो। दिगो विकास लक्ष्य हासिल गर्दै सन् 2030 सम्ममा मातृ मृत्युदर प्रति 1 लाख आमामा 70मा झार्ने सरकारी लक्ष्य छ। तर दुर्गम हिमाली र पहाडी जिल्लाको त कुरै छाडौं, सुगम मानिएको बाँकेमै मातृ मृत्युदरमा कमी आउन सकेको छैन। पछिल्लो 9 महिनामा मात्रै बाँकेमा 14 जना आमाले ज्यान गुमाएका छन्।
सुविधा सम्पन्न अस्पताल भएको नेपालगञ्ज उपमहानगरपालिकामा मात्रै साउन यता सुत्केरी हुने क्रममा 6 जना महिलाले ज्यान गुमाए। बच्चा गर्भमा हुँदा भएका स्वास्थ्य जटिलता र सुत्केरी हुन समयमै अस्पताल नपुग्दा बाँकेमा 14 जना आमाले अकालमा ज्यान गुमाउनु परेको छ। मृत्यु हुनेहरूमा मधेसी र दलित समुदायका महिलाको संख्या बढी छ।
पोषणको अवस्था, त्यसमाथि घरमा हुने जुन एउटा महिलामाथिको अलिकता भनौँ नि, त्यो समाज नै त्यस्तो भएको हुनाले सामाजिक र आर्थिकहरू सबै जोडिएका छन्।
गत वर्ष बाँकेका विभिन्न अस्पतालमा 47 जना आमाले ज्यान गुमाए। तीमध्ये 25 जना बाँकेकै र 22 जना अन्य जिल्लाबाट आएकाहरू हुन्। लुम्बिनीका 12 जिल्लामध्ये बाँकेमा सबैभन्दा बढी मातृ मृत्युदर देखिएको छ।
उहाँबाट आउँदाखेरि नै बिरामी चाहिँ एकदमै ढिलो हैन, अन्तिम अवस्थामा आउने, जसले गर्दाखेरि हामीले यहाँ चाहिँ जति उनीहरूलाई सेवा दिए पनि बचाउन नसकेको अवस्था छ।
सम्पूर्ण जानकारीहरू पनि लेखेर उहीँ लोकल लेभलदेखि नै पठाए पछि पनि हामीलाई चाहिँ यहाँ केयर गर्न अलि सजिलो हुन्छ।
सरकारले मातृ र मातृ शिशु मृत्युदर कम गर्न भेरी अस्पतालमा मातृ शिशु मैत्री कार्यक्रम सञ्चालन गरेको छ। तर पनि पछिल्लो 9 महिनामा भेरी अस्पतालमा 10 जना भन्दा बढी आमाको ज्यान गएको छ। देशकै तथ्याङ्क हेर्ने हो भने नेपालमा 1 लाख आमामध्ये वर्षेनी 239 जनाको मृत्यु हुने गरेको छ। दिगो विकास लक्ष्य अनुसार सन् 2030 सम्ममा मातृ मृत्युदर 70मा झार्नुपर्नेछ। तर बढ्दो मातृ मृत्युदरले सरकारी लक्ष्य र योजना 2030 सम्म पनि पूरा गर्न चुनौती देखिएको छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
दोलखाको तामाकोशीमा वर्षौंदेखि अनुमति बिना नै खरी खानी सञ्चालनमा छन्। ती खानीमा मजदुरलाई सुरक्षाका सामान्य उपकरण पनि उपलब्ध छैन भने बालबालिकाको समेत प्रयोग भइरहेको छ। तर स्थानीय प्रशासन यी सबबाट बेखबर छ।
गएको फागुन तेस्रो साता खरी खानीमा पुरिएर दुईजनाको ज्यान गएपछि मात्रै खुल्यो तामाकोशी गाउँपालिका 7मा खानी सञ्चालनमा छ भन्ने। जमिनको सतहभन्दा मुनि रहेको खरी निकाल्न खानीमा बालबालिकाको प्रयोग पनि हुँदै आएको छ, तर कसैलाई अत्तो पत्तो छैन। बालबालिका र महिलालाई 500 र पुरुषलाई 800 रुपियाँ दिएर दिनभरि जोखिमपूर्ण तरिकाले खरीको उत्खनन भइरहेको छ। कतिसम्म भने मजदुरलाई सुरक्षाको सामान्य उपकरण समेत दिइएको छैन।
दिँदैन सर, के गर्ने अब? कागजपत्र अब माग्नुपर्छ सर बिस्तार बिस्तार।
पन्जाहरू पनि छैन, यस्तो हेलमेटहरू पनि छैन सर, त्यस्तै हो। इन्सुरेन्स त होला नि सर। अब
इन्सुरेन्स हुँदा त तपाईँसँग कागजात हुनु पर्यो नि त, यहाँ म कामदार हो भन्ने।
त्यही त अहिलेसम्म खोइ अब सरहरूले उताबाट दिनुभएको छैन।
खरी खानीमा पुरिएर मृत्यु भएको घटनापछि प्रहरीले गरेको अनुसन्धानमा गौरीशङ्कर खनिज उद्योगले अवैध रूपमा खानी सञ्चालन गरिरहेको खुलेको छ। उक्त क्षेत्रबाट दुईवटा उद्योगले खरी उत्खनन गरेर लगे पनि राजस्व भने कतै दाखिला भएको छैन।
यहाँ उत्खनन भएको खरी काभ्रेको पाँचखाल लगिने गरिएको छ। एउटा उद्योग यही सञ्चालनमा छ।
खानीको विषयमा आवश्यक डकुमेन्टहरू हामीले सरसर्ती हेर्दाखेरि त्यो नवीकरण पनि फेल भएको जस्तो डकुमेन्ट देखिन्छ अहिलेसम्म हामीसँग प्राप्त भएको डकुमेन्ट अनुसार। बालबालिका पनि प्रयोग हुन सक्छन् भन्ने जोखिम चाहिँ अघिल्लो घटनाले पनि केही हिसाबमा सङ्केत चाहिँ गर्न सक्छ।
यस क्षेत्रमा 15 वर्षदेखि खरी उत्खनन भइरहेको छ, तर निमायक गर्ने जिल्लाका सरकारी कार्यालय भने उक्त क्षेत्रमा भइरहेको खरी उत्खननको पत्तो समेत पाउँदैनन्, जसका कारण यस्ता खानीमा बालबालिकाको प्रयोग बढ्दो छ भने मजदुर जोखिमपूर्ण काम गर्न बाध्य छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना महामारीले सुस्ताएको पर्यटन क्षेत्र बिस्तारै लय लिँदै गर्दा साहसिक खेलमा लगानी र रुचि बढ्दै गएको छ। बन्जी जम्प, प्याराग्लाइडिङ र जिप लाइन जस्तै साइकल यात्रालाई पनि साहसिक खेलभित्र राखेर काभ्रेमा नयाँ प्रयोग सुरु गरिएको हो। ललितपुरको फुलचोकी डाँडादेखि काभ्रेको कुशादेवीसम्म डाउनहिल साइकल ट्रेल नै तयार भएको छ।
काठमाडौँ उपत्यकाकै अग्लो फुलचोकी डाँडादेखि काभ्रेको कुसादेवीसम्मको साइकल ट्रेलमा शनिबार 175 जना साइकल यात्रीले रोमाञ्चक यात्रा गरे। यात्रामा गत वर्षको साफ च्याम्पियन विजेता निस्मा श्रेष्ठसहित अन्तर्राष्ट्रिय प्रतियोगिता जितेका र नाम चलेका विदेशी साइकल यात्री समेत सहभागी थिए।
इन्टरनेसनल साइक्लिङमा पनि धेरै राम्रो एउटा भनौँ न टुरिज्मको हिसाबले पनि र खेलकुदको हिसाबले पनि एउटा राम्रो प्लेटफर्म हुन्छ।
सबै राइडरहरूलाई ल्याएको छ। उनीहरू चाहिँ अब कोही कोही चाहिँ क्रस कन्ट्री भनेपछि चाहिँ उनीहरू उकालो चलाउने हुन्छ, उनीहरूलाई अलिक गाह्रो परिरहेको छ, उनीहरू ओह्रालो आउँदा गाह्रो, ओर्लिएर आउनु परिरहेको छ उनीहरूलाई। भनेपछि हाम्रो डाउनहिल हान्ने, इन्डुरो टाइप हान्नेलाई चाहिँ सजिलै गरी हान्न सकिरहेको छ।
डाउनहिल साइकल ट्रेलले खेलकुदसँगै पर्यटकीय विकासमा पनि टेवा पुग्ने साइकल यात्रीहरूको विश्वास छ।
भोलि अर्कोले त्यो कहाँको फोटो हो, कहाँको ट्रेल हो, त्यो त ठाउँ राम्रो छ, म पनि जान्छु, त्यसरी तपाईँको प्रमोटिङ हुने।
नेपाल पर्यटन बोर्ड र पनौती नगरपालिकाको 8 लाख रुपैयाँ सहयोगमा 6 किलोमिटरको डाउनहिल साइकल ट्रेल निर्माण गरिएको हो। पनौती नगरपालिकाले क्रस कन्ट्री साइकल दौडका लागि अर्को बाटो पनि तयार पारिसकेको छ।
र यो रुट हामीले साइक्लिङसँग आबद्ध रहनुभएका धेरै साथीको साथ र सहयोगको आधारमा हामीले यो रुटको निर्धारण गर्यौँ।
फुलचोकीबाट कुसादेवीसम्मको साइकल ट्रेल अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता समेत गर्न मिल्ने गरी बनाइएको छ। यो यात्रामा गुराँसे जङ्गल र गाउँले जीवन हेर्दै wall riding, table tap, gap jump, skinny जस्ता रोमाञ्चक खेलको मज्जा लिन सकिन्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, पनौती, काभ्रे।
देश संघीय संरचनामा गएसँगै साबिकका गाउँहरू पनि बिस्तारै बजार बन्न थालेका छन्। गाउँपालिकाका केन्द्र भएका धेरै ठाउँ बजारमा परिणत हुँदैछन्। तर पूर्वाधार विस्तार गर्दा भने स्थानीय तहले दीर्घकालीन योजना बनाउनु पर्ने सरकारवालाहरू बताउँछन्।
यो हो रुकुम पश्चिमको आठबिचकोट नगरपालिकाको मुकाम राडी बजार। पहिले यो ठाउँ ठूलो धानफाँटका रूपमा परिचित थियो। सङ्घीयताको कार्यान्वयनसँगै अब भने यो ठाउँको परिचय फेरिन लागेको छ। हिमाली जिल्ला डोल्पा आवागमनको प्रवेशद्वारका रूपमा समेत रहेको यो बजारमा केही वर्ष यता चहल पहल बढेको छ। यहाँ घर जग्गाको कारोबार बढेको छ भने व्यापार व्यवसायमा पनि लगानी फराकिलो हुँदैछ। नगरपालिकाको केन्द्र समेत रहेको यो बजारलाई थप व्यवस्थित बनाउन आवश्यक रहेको स्थानीय बताउँछन्।
टेलिफोनको सुविधा छैन, त्यसपछि पानीको सुविधा छैन।
पहाडमा यस्ता बजार बनेर मानवीय चहल पहल बढ्नु सुखद कुरा हो। यसले पहाडी भेगबाट हुने बसाइसराईलाई कम गर्नुका साथै विकेन्द्रीकृत विकासको सरकारी उद्देश्यलाई समेत टेवा पुर्याउँछ। तर बजारका आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य, सञ्चार तथा रोजगारका साथसाथै अन्य विविध भौतिक पूर्वाधारको विकासमा स्थानीय सरकारको ध्यान जान जरुरी छ।
सङ्घीय सरकारको चाहिँ क्याबिनेटले मात्र नगर विकास समिति गठन गर्ने भनेको हुनाले र प्रोसेसको चाहिँ प्रक्रिया चाहिँ अलिकति लम्बेतान भएको हुनाले यो चाहिँ त्यति धेरै सजिलोसँग सम्भव भइरहेको छैन।
बजार उन्मुख राडी क्षेत्र कृषि उत्पादनको राम्रो सम्भावना रहेको ठाउँ पनि हो। यसकारण बढ्दो बजार क्षेत्रलाई व्यवस्थित गर्दै यहाँको कृषि उत्पादनलाई पनि बढावा दिन जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, राडी बजार, रुकुम पश्चिम।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.